नमस्कार सम्पूर्णमा। 2083 साल भदौ 2 गते मंगलबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संसदमा आइस ब्रेक, प्रधानमन्त्रीलाई सभामुखले गरे रुलिङ शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 4 महिनासम्म सदन चलाउँदा सरकारलाई जवाफदेही बनाउन नसकेको भनेर सभामुख डोलप्रसाद अर्याल पनि आलोचना खेपिरहेका थिए। तर सोमबार प्रधानमन्त्री र मन्त्रीहरूलाई रुलिङ गरेर उनले आफूमाथिको प्रश्न पन्छ्याएका मात्रै छैनन्, संसद चलायमान बनाउने प्रयास गरेका छन्। फरक शैलीमा गृहमन्त्री शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका गृहमन्त्री सुदन गुरुङ फरक शैलीको कारण विवादमा परिरहन्छन्। गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित उनी आइतबार साँझ आफ्नै मतदाताबाट घेरिए। स्थानीयले निर्वाचनका बेलामा गरेको बाचा सम्झाएपछि उनले भने, 4 महिनामा चाहिँ म कायापलट गर्न सक्दिनँ, बरु भोट फिर्ता लैजानुस्, आफ्नै मतदातालाई भोट फिर्ता लैजाऊ भनेपछि गृहमन्त्री गुरुङसँग स्थानीय नेता कार्यकर्ता रिसाएका छन्। स्थानीय चुनावमा होमियो रासोपा शीर्षकमा मुकुन्द लामिछानेले काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक रूपमै आगामी स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर उम्मेद्वार क्लब खोलेको छ। यो भनेको देशभरका 35,501 जना भन्दा बढी स्थानीय तहका उम्मेद्वार छान्ने क्लब हो। सोमबार उम्मेद्वार क्लबको घोषणा गर्दै रासोपा सभापति रवि लामिछानेले भनेका छन्, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र गाउँपालिका अन्तर्गत वडाका अध्यक्ष लगायत जति पनि राजनीतिक पद छन् त्यसका लागि औपचारिक रूपमा आवेदन खुला गरेका छौँ। अब उम्मेदवारी दिनेले पार्टीको क्यान्डिडेट क्लबमा आवेदन दिन सक्नुहुनेछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सरकार र व्यवसायीबीच सहमति, आन्दोलन स्थगित शीर्षकमा समाचार प्रकाशित भएको छ। युवा श्रम तथा रोजगार मन्त्रालय र नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घबीच सङ्घले उठाएका 15 बुँदे मागका सम्बन्धमा सहमति बनेको छ। उक्त सहमतिसँगै वैदेशिक रोजगारमा कामदार पठाउने प्रक्रिया सोमबारदेखि नै निरन्तर भएको छ। मञ्चका नवनिर्वाचित पदाधिकारी र सदस्यहरूको पदबहाली शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालको नवनिर्वाचित कार्यसमितिको पदाधिकारी तथा सदस्यहरूको शपथ तथा पदबहाली भएको छ। माग प्रमाणीकरणमा ढिलाइ नहुने नेपाली दूतावासको प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। कुवेत स्थित नेपाली दूतावासले नेपाली श्रमिकका मागपत्र प्रमाणीकरणमा कुनै ढिलाइ नगर्ने प्रतिबद्धता जनाएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। शासकीय अराजकता रोकिएन भने त्यसले निल्छ गगन शीर्षकमा समाचार प्रकाशित भएको छ। भारतीय सेनाध्यक्षलाई मानार्थ महारथीको दर्जा प्रदान शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। राष्ट्रिय दैनिकहरूमा विज्ञापन बजार व्यवस्थित गर्न सामूहिक प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। छुट्टे पत्रकार किशोर श्रेष्ठ शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। होर्मुज, विश्व अर्थतन्त्र र नेपाल शीर्षकमा श्यामप्रसाद मैनालीले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मदरसा शिक्षाको एक आधारस्तम्भ शीर्षकमा खुर्सिद इस्लाहीले पनि विचार पृष्ठका लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अजित मिजारलाई न्याय देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। मध्याह्नको पाँचौं पृष्ठमा लागौं। वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालन गर्ने तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्लाहीका हजारौं नागरिक डुङ्गामा जोखिमपूर्ण यात्रा गर्न बाध्य शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। छत्रदेवको आफ्नै सुविधा सम्पन्न प्रशासकीय भवन शीर्षकमा सूर्य प्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। अस्थायी फुलको आँखामा फुलै संसारका सर्जक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको सातौं पृष्ठमा लागौं। निशुल्क स्वास्थ्य शिविरमा 516 जनाले लिए सेवा शीर्षकमा राजकुमार भुजेलले दोलखाबाट समाचार लेखेका छन्। ललितपुरमा चिकित्सक सहितको एम्बुलेन्स सेवा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। नेपथ्यको सिक्किम कन्सर्टलाई राज्य स्तरबाटै अपनत्व शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। ब्याकयार्ड अल्ट्रामा अर्जुन र मन्जु पहिलो शीर्षकमा समाचार प्रकाशित भएको छ। स्कट कुगेलियन सुदूरपश्चिम रोयल्समै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। भदौ 9 देखि नाडा अटो सो 200 भन्दा बढी स्टल रहने शीर्षकमा समाचार प्रकाशित भएको छ। सानीमा रिलायन्स लाइफको क्लब अचिभर्स इभेन्ट शीर्षकमा समाचार प्रकाशित भएको छ। तानसेनमा एभरेस्ट बैङ्कको काउन्टर शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। इन्फिनिटीका कर्मचारीहरूलाई क्षमता अभिवृद्धि तालिम शीर्षकमा समाचार प्रकाशित भएको छ। होडानको वार्षिक उत्सवमा बालबालिकालाई सहयोग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।